दर्शकवृन्द, हामीले अत्यन्तै होनहार बहुप्रतिभाशाली कलाकार सचिन परियारलाई सधैँको लागि गुमाइसकेको अवस्था छ र उहाँको अन्तिम अन्त्येष्टिको लागि यतिखेर पशुपति क्षेत्रभित्र अन्त्येष्टिको तयारी गरिँदैछ। परिवारमा यतिखेर धैर्य धारण गर्ने शक्ति प्रदान श्री पशुपतिनाथले गरिदिनु। सचिनको आत्माको चिर शान्तिको कामना गर्न चाहन्छौँ, स्वर्गमा बास होस्। साँच्चीकै उहाँले सानो उमेरमा दिनुभएको जुन योगदान छ, गीत सङ्गीतका क्षेत्रमा दिनुभएको योगदान, आज उहाँको भौतिक शरीर नरहे पनि उहाँको योगदान जीवन्त रहनेछ, हामी माझ सदैव ताजा रहनेछ। र यतिखेर सम्पूर्ण यो परिवार नै भावविह्वल बनिरहेको अवस्था छ।
तेजिन्द्र दाइ
सचिन परियारको असामयिक निधन भए पश्चात हिजोबाट शवगृहमा उहाँको शवलाई राखिएको थियो र आज यसको अन्त्येष्टि हुँदैछ। हेर्नुहोस् यो दृश्य।
छ त पानी बोतल
यहाँ छन्।
ल
अनि टिका छ कि नै? टिका
टिका अबिर लाएको हो के अरे?
लाएको छ त यहाँ, उहाँ छ त।
अबिर
ल माथिबाट छर्ने हो कि?
माथि हाल्न चाहिँ माथि हालिदेऊ ल।
त्यसो गरेर
तपाईँ हालिदिनु।
ल यहाँ माथि
माथि हालिदेऊ ल। ल ल तलसम्म गरेर हाल ल।
चौतिल होला है।
चौतिल अगाडि यसो छर्दै जाऊ।
सुनपान
मान्छे बोक्ने
ल यो छोटो यिनी लौ यो।
सचिनको पार्थिव शरीरलाई दागबत्ती दिनको लागि हिजोदेखि हजुरबुवालाई पनि कुरेर बसेको थियो अहिलेसम्म र अहिले हजुरबुवाको हातबाट दागबत्ती दिँदैछ र मेसिनबाट सचिनको शवलाई अब जलाउने प्रक्रिया हुँदैछ। हेर्नुहोस् यो दृश्य। यतिखेर यो अन्त्येष्टिको समयमा यहाँनिर भइरहेका यो दृश्य जस्ताको तस्तै यहाँलाई हामी देखाइरहेका छौँ।
होइन, हेर्नु भित्र हालिसक्यो, उहाँ बस्ने अब। दाइ नरुनु, नरुनु दाइ, रोएर हुँदैन, रोएर मन बाँध्नुपर्छ, रोएर हुँदैन। चोट त घटना घटो चोट परेछ तपाईँलाई, अब रोएर हुँदै हुनेवाला केही छैन।
बाबु।
चोट सबैलाई छ, सम्हाल्नु। तेजिन्द्र दाइ रोएर हुनेवाला छैन, सकिँदैन। फिर्दै ल्याउँथ्यो नि, यही हो, यही हो, नरौँ।
होइन, हेर्न त अब भित्र हालिसकेपछि त कता हेर्नु, अब सक्यो, दागबत्ती त्यसै सिद्धियो। अब त्यही हो, हेर्नु जति अब अघिसम्म हेरियो, हिजोसम्म हेरियो।
तिमीलाई मार्दिन्थे नि बाबु, बाबु बरु मलाई मर्न भनेको भए मै मरिदिन्थेँ नि बाबु हो।
वेदना प्रकट गर्नुभन्दा पनि होइन, सचिन परियार जिउँदै हुँदाखेरि होइन अलिकति उपचारमा अलिकति ध्यान दिइदिए भए होइन के राम्रो हुन्थ्यो कि जस्तो लाग्छ। किनभने होइन यहाँ नेताहरूलाई खोकी लाग्दा पनि, रुवा लाग्दा पनि, हल्का ज्वरो आउँदा पनि होइन विदेशमा लगेर लाखौँ करोडौँ खर्च गरेर यहाँ उपचार गरिन्छ भने होइन सचिन परियारलाई पनि लगाए भए हुन्थ्यो नि त भन्ने एउटा मेरो मान्यता।
अब यो सचिनको जुन अहिले जुन दुःखद भएको छ, यो घटनाबाट के सिक्न सकिन्छ, के शिक्षा लिन सकिन्छ?
हामी कलाकारहरूले चाहिँ सिक्ने जरुरी छ, किनभने कलाकारहरूको अधिकांशको मरण मैले यस्तै देखिरहेको छु, अभावै अभावमा दुःख, मरेपछि पनि दुःख क्या। यहाँ एकदम मोज मस्ती गर्ने, राम्रो जिन्दगी जिउने भनेको होइन कि नेताहरू, कि नेताका झोले झाम्टेहरू, कि काला बजारियाहरू, यस्तैको मात्र दिन भयो क्या। साधारण जनताहरूले होइन खासै यो देशमा सुख पाउला जस्तो छैन। जोसुकै होस्, खेलाडी, सर्वसाधारण जनता सबै पैसा छ भने छ, पैसा छैन भने केही पनि छैन यो देशमा।
आज यो सचिनको यसरी असामयिक निधन भइरहँदा तपाईँलाई चाहिँ के यो कसरी चाहिँ यस्तो भयो जस्तो लाग्छ?
कस्तो कस्तो नराम्रो लाग्यो। अब बाउ एकातिर परिवार खोज्दै हिँड्ने, आमा एकातिर हिँड्ने, त्यो बच्चाको साह्रै बिस्यारो हुनाले र बच्चाको उपचार नलाएर अनि यो अकालमा मृत्यु भएको, यति मैले भन्न चाहन्छु। यस्तो कसैको हालत यस्तो बिचल्ली नहोस्, बच्चाहरूको राम्रो होस्। यति बाबुआमालाई जन्म दिन सकिन्छ भने पछि कर्म दिन पनि सकिन्थ्यो।